यस गौ सनातन गौ संरक्षण टिममा आज भइरहेको कार्यक्रममा म पनि सहभागी भएर दुई शब्द बोल्न दिनुभएकोमा हृदयदेखि नै धन्यवाद। र उपस्थित रहनुभएका वैष्णव परिषद, नवलपुर सेवा समाज लगायत सम्पूर्ण टिमलाई, यहाँ जति पनि उपस्थित रहनुभएको छ हाम्रो दिदीबहिनीहरू सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद यहाँसम्म सुनेर बसिदिनु भएकोमा। र हाम्रो गुरुहरूले भनिसक्नु भएको छ धेरै विषयमा त, धर्मको विषयमा गुरुहरूले, उहाँ गुरु नै हुनुहुन्छ, उहाँहरूले धेरै कुराहरू सिकाइसक्नु भएको, बताइसक्नु भएको छ। र मलाई एउटा कुरामा गर्व लाग्छ, हिन्दू जागरण युएई सनातन गौ संरक्षणले आज यहाँ नेपालमा भएको गुरुहरू दुबई आएर यसरी कार्यक्रम गर्नु भनेको यो हाम्रो लागि पनि ठुलो भाग्यको कुरा हो। आजभन्दा 3-4 वर्ष अगाडि यो माहौल थिएन। यो माहौल हिन्दू जागरणले बनायो, गौ संरक्षणले बनायो। गुरुहरू नेपालबाट आएर एक हप्ताको लागि, 15 दिनको लागि आउनुहुन्छ, कार्यक्रम बताउनुहुन्छ। मलाई सबैभन्दा अझै खुसी लागेको त अहिले हामी विदेशमा छौँ, हाम्रो उमेर भनेको यो उमेरमा हामीले योग एक्सर्साइज ध्यानमा अझै ध्यान दिँदैनौँ। एक त सासै नाम सासै जप भन्ने भनिन्छ, एक त नाम जप गरौँ भगवान्को, म पनि यो भन्छु, म आफू पनि त्यही तर्फ लागिराखेको छु, कोसिस गरिराखेको छु। जो बचपनदेखिबाट पाएन, अहिले गुरुहरूको सङ्गतबाट, अहिले युट्युबको अथवा फेसबुकको माध्यमबाट धेरै कुराहरू मैले सुन्न पाइराखेको छु। मैले भने कति धेरै कुराहरू गुमाइराखेको रहेछु, अहिले पाएँ। मैले त्यसलाई मनन गरिराखेको छु, तपाईँहरूले पनि मनन गर्नु। अनि सबैभन्दा ठुलो कुरा विदेशको यो हावापानी, योग एक्सर्साइज गर्नु भनेर पनि यो म आफ्नो तर्फबाट पनि भन्न चाहन्छु र म आफैले पनि अप्नाइराखेको छु। र मलाई एकदम खुसी लागेको कुरा, हाम्रो गुरु योगा गुरु आउनुभयो। योगा गुरु म अस्तिको कार्यक्रममा त उहाँको कार्यक्रममा जान पाइनँ, तर उहाँले भन्नुभयो प्रत्येक आइतबार साँझ 6 बजे समथिङ के भन्नुभयो, म राम्रोसँग त्यहाँ पछाडि भएको भएर सुनिनँ। उहाँको कार्यक्रम रहेछ, उहाँको कार्यक्रममा तपाईँहरू सबै जोडिएर, म पनि आफू पनि जोडिएर योग एक्सर्साइज लिने, म आफै पनि अनलाइन क्लासबाट हुन्छ, कसरी हुन्छ, मेरो दिदीबहिनी कसरी हुन्छ जोड्ने कोसिस गरिराखेको थिएँ। यो माध्यम कसरी कहाँबाट पाउँछु होला भनेर खोजिराखेको थिएँ। तर आज आफ्नै गुरु आफ्नै सामने देख्दाखेरि अथवा पाउँदाखेरि हप्तामा एकचोटि 2 घन्टा भन्नुभयो उहाँले, त्यो पाउँदाखेरि मलाई एकदमै खुसी लागेको छ। र मलाई अहिले लाग्छ दुबईमा सनातनमय भयो, दुबईमा साँच्चै नै अहिले हाम्रो अहिले यो ठाउँ सनातनमय भएको छ र खुसी लागेको गर्वको कुरा। र यस्तै भइराखोस् आगामी दिनहरूमा हाम्रो दिदीबहिनीहरूलाई अझै धेरै दिदीबहिनीहरूलाई जोड्न पाऊँ, लिएर आउन पाऊँ। दिदीबहिनीहरूलाई धर्म के हो, अहिले धेरै जसो दिदीबहिनी भयो मेरो छोरा बिग्रियो, मेरो छोरी बिग्री आदि इत्यादि भन्नुहुन्छ। यो कुरालाई सँगै जोड्दै भगवान्को भक्तिप्रति लागौँ, सुख शान्ति मन सबैभन्दा ठुलो कुरा भनेको बाहिरभन्दा भित्रीलाई मन शान्त गराउनुको लागि योग ध्यान प्राणायाम गर्नै पर्छ र गर्नुहुनेछ। गुरुहरूको माध्यमबाट गुरुहरूसँग जोडिनुहुन्छ भनेर मलाई ठुलो विश्वास र आशा पनि छ। यति नै भन्दै आफ्नो भनाइहरू टुटीफुटी भए माफ गर्दै राख्न चाहन्छु। हस्, धन्यवाद।
जय हो।